बिरुवा भनेको जीवन हो। बिरुवा बिनाको हामी कल्पनै गर्न सक्दैनौँ। हामीले रोपेको बिरुवाले चाहिँ हामी मरेर जाला, तर बिरुवा त रहिरहन्छ नि। यहाँ बिरुवा रोप्दाखेरि चाहिँ आनन्द, एकदम आनन्दित महसुस भएको छ।
13 गते आज हामीले बालाजुमा वृक्षारोपण कार्यक्रम गऱ्यौँ। वातावरणमा केही हाम्रो थोरै योगदान भए पनि यसले दिन सकेकोमा हामी निकै गौरवान्वित।
जुन नयाँ नेतृत्व आएको छ, मेयर बालेन्द्र शाहज्यूको नेतृत्व, यो नेतृत्वले यो पार्कहरू र विशेष गरेर पुरातात्विक वस्तुहरूको चाहिँ विशेष गरेर ध्यान गरेको छ।
बढ्दो सहरीकरण र यो कङ्क्रिटको जङ्गलमा यो केही वृक्षारोपणले हामीले गरेको प्रयासले वातावरणमा सकारात्मक सन्देश पनि दिन्छ, अक्सिजन प्रवाहित हुन्छ होइन। विविध कारणले गर्दाखेरि यसले सकारात्मक सन्देश जाने भएकोले हामी त्यतातिर अग्रसर हौँ।
काठमाडौँलाई सफा राख्यो भने मात्रै त्यसपछि अन्य कुराहरू हुँदै जान्छन् भन्ने सोचेर नै हामी एक नम्बरमा सरसफाइलाई राखेका छौँ र हामी अहोरात्र खटेको कारण पनि त्यही हो।
हजुर।
अब अहिले चाहिँ यो बालाजु 22 धारा उद्यानको यो चाहिँ नि पार्कमा चाहिँ राजु सरले यो धुपीको बिरुवा, गोल्डन धुपी भन्छ यसलाई, यो रोपियो। अब विभिन्न मसलाका अरू अन्य बिरुवाहरू चाहिँ रोपिया छ।
नगर प्रहरी नै यसरी आएर वृक्षारोपण गरिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भयो बालाई?
मलाई राम्रो लाग्यो। नगर प्रहरीलाई धन्यवाद छ।
दर्शकवृन्द, महानगर प्रहरीले सधैँ डोजर हान्ने र भत्काउने काम मात्र गर्छ भन्ने आरोप खेपिरहेको बेला अहिले 33औं नगर प्रहरी दिवसको अवसरमा महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डेसहित नगर प्रहरीको टोलीले बालाजुको 22 धारा पार्कमा वृक्षारोपण गरेको छ।
बिरुवा भनेको चाहिँ जीवन हो। त्यो साङ्केतिक हिसाबले चाहिँ हरियाली, स्वच्छ सभा हरियाली र यो हरियाली पनि छ यो सहरमा भन्ने हिसाबले साङ्केतिक हिसाबले हामी चाहिँ केही बिरुवाहरू रोपेको आज।
जस्तो योभन्दा अगाडि चाहिँ सरसफाइ र त्यस पछाडि आज वृक्षारोपण, किन सर सरसफाइ र वृक्षारोपणमा विशेष केन्द्रित हुनुको कारण महानगर प्रहरी?
मुख्य कुरा भनेको सरसफाइ बिना के हुँदैन नि त। सरसफाइ चाहिँ हुनुपर्छ। सबै नागरिकहरूले चाहिँ, सबै मानिसहरूले चाहिँ सरसफाइलाई महत्त्व दिनुपर्छ भन्ने हिसाबले हामीले पनि सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले यसलाई चलाएको हो। र अर्को कुरा बिरुवा कुरा, बिरुवा भनेको जीवन हो। बिरुवा बिनाको हामी कल्पनै गर्न सक्दैनौँ। त्यस कारणले गर्दा बिरुवा पनि आवश्यक छ भन्ने हिसाबले स्वच्छ सफा हराभरा काठमाडौँ भन्ने हिसाबले चाहिँ हामी वृक्षारोपण र हामीले रोपेको बिरुवाले चाहिँ हामी मरेर जाला, तर बिरुवा त रहिरहन्छ नि। त्यसले अक्सिजन दिन्छ नि। त्यसले चाहिँ वातावरणमा तपाईँको मान्छे जीवनयापनको लागि एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ वृक्षारोपण रोपिएको हो।
यही उद्यान चुज गर्नुको कारण चाहिँ सर?
अनि यस्तो यहाँ यो उद्यानमा विभिन्न चाहिँ व्यक्तित्वहरू आउनुहुन्छ नि त, यहाँ भेट हुन्छ नि त। यहाँ हामीले रोपिरहँदाखेरि चाहिँ यो सन्देश पनि हो। त्यो बिहान मर्निङ वाकमा आउने धेरै मान्छेहरू, यो एरियाको मान्छेहरू आउनु भएको छ भनेपछि त्यहाँ उहाँले हेर्नुहुन्छ नि त, यसको महत्त्व के छ, यो सन्देश पनि जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो पार्कलाई रोपेको हो।
अब जुन अहिलेको नयाँ नेतृत्वको जुन महानगरपालिकाको नेतृत्व गर्नुभएको छ मेयर बालेन्द्र शाहले, उहाँको विरोध गर्नु कुनै नौलो कुरो होइन। हेर्नुहोस्, यहाँहरू पनि नराम्रो चाहिँ समाचार सम्प्रेषण गर्नु भने यहाँलाई पनि गाली गर्छन्। काम गर्नेलाई ताली र गाली सबै हुन्छ। त्यसै कारणले ताली पाउनु गाली पाउनु नै त्यो चाहिँ काम गर्ने उत्साह उत्प्रेरणा जाग्नु हो के।
सर कतिको मन प्रफुल्लित हुँदो रहेछ यसरी बिरुवा रोपिरहँदाखेरि? मलाई चाहिँ कति आनन्द आउँदो रहेछ।
एकदमै प्रकृतिसँग हेर्नुहोस्, प्रकृतिसँग चाहिँ घोलमेल हुनु भनेको चाहिँ एकदमै आनन्दित कुरा हो। मान्छे विभिन्न आर्टिफिसियल कुराहरू अहिले हामीले भनेको छौँ नि, विभिन्न बजारमा चाहिँ विभिन्न चाहिँ फुलै भन्नुहोस्, बिरुवै जस्तो देखिने प्लास्टिकका प्रयोग देखिन्छ नि त, त्यसलाई निरुत्साहित गर्नुपर्छ। नेचुरल प्रकृतिसँग घुलमिल हुनुपर्छ भन्ने हिसाबले प्रकृति बिना कल्पनै गर्न सकिन्न नि त। हरेक नेचुरल प्रोसेस, आर्टिफिसियल र नेचुरल हिसाबले जानुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ बिरुवा रोप्दाखेरि चाहिँ आनन्द, एकदम आनन्दित महसुस भएको छ।
नमस्कार।
कस्तो अनुभूति भइरहेछ सर वृक्षारोपणपछि?
33औँ महानगर प्रहरी दिवसको उपलक्ष्यमा हामीले 11 गतेदेखि सरसफाइ कार्यक्रमहरू गरेका थियौँ होइन। आज 13 गते आज हामीले बालाजुमा वृक्षारोपण कार्यक्रम गऱ्यौँ। वातावरणमा केही हाम्रो थोरै योगदान भए पनि यसले दिन सकेकोमा हामी निकै गौरवान्वित छौँ।
पक्कै पनि। र विशेष गरी हामीले पोहोर साल पनि हेऱ्यौँ, परार साल पनि हेऱ्यौँ, सरसफाइ र वृक्षारोपण पहिलो रोजाइ पर्ने गर्छ नगर प्रहरी बलको। खास कारण सर?
हामी वातावरण मैत्री पनि हो। हेर्नुहोस्, बढ्दो सहरीकरण र यो कङ्क्रिटको जङ्गलमा यो केही वृक्षारोपणले हामीले गरेको प्रयासले वातावरणमा सकारात्मक सन्देश पनि दिन्छ, अक्सिजन प्रवाहित हुन्छ होइन। विविध कारणले गर्दाखेरि यसले सकारात्मक सन्देश जाने भएकोले हामी त्यतातिर अग्रसर हौँ।
यही ठाउँ रोज्नुको विशेष के कारण होला?
यस्तो छ, अहिले मोस्टली धेरै ठाउँमा हामीले वृक्षारोपण सहरमा गरिसकेका छौँ। हाम्रो नियमित कार्यक्रमहरू पनि छन् हरियाली विभाग मार्फत होइन। र अहिले यो यहाँ केही केही बिरुवाहरू सुकेका ढलेका कारणले गर्दा, पातलो भएको कारणले गर्दा हामीले यता पनि फोकस गरेको अहिले।
नगर प्रहरीको भने काठमाडौँलाई कसरी सफा राख्ने भन्ने नै हो। यो कारणले पनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको चाहिँ रोजाइ चाहिँ सरसफाइमा परेको छ।
पक्कै पनि काठमाडौँ सुन्दर बनाउन नगर प्रहरी बल अथवा काठमाडौँ महानगरपालिका कुनै पनि छोड्दैन भनौँ न होइन सर?
छैन सर, सरहरूसँग हामी हिँडिरहेछौँ हरेक ठाउँमा, चाहे विपदको समय होस् चाहे तपाईँ नर्मल अरू अन्य समयमा होस्, हामी काठमाडौँलाई सफा राख्यो भने मात्रै त्यसपछि अन्य कुराहरू हुँदै जान्छन् भन्ने सोचेर नै हामी एक नम्बरमा सरसफाइलाई राखेका छौँ र हामी अहोरात्र खटेको कारण पनि त्यही हो।
हजुर। जस्तो कति बिरुवा रोपियो सर, कस्तो कस्तो बिरुवा रोपियो र कुन भूभागमा रोपियो यो पार्कभित्रको पनि?
त्यो पार्कभित्रको हाम्रो ठ्याक्क पश्चिमपट्टिको भागमा स्विमिङ पुलमा माथि र स्विमिङ पुलमा केही बिरुवा गरेर हामीले 100 बिरुवा हाराहारी 100 बिरुवा चाहिँ आज रोपियो भने अरू ठाउँमा चाहिँ हेर्दैछौँ हामीले कुन ठाउँमा अझै पनि वृक्षारोपण गर्नुपर्ने, नगर प्रहरी बलले अनुगमन गर्ने क्रममा पनि कहाँनिर छुट्या छ है त, यो ठाउँमा चाहिँ वृक्षारोपण गर्नुपर्ने छ, जसले गर्दा केही समयसम्म त्यो डिस्टर्ब पनि हुँदैन, रोड विस्तार हुँदैन, खाली ठाउँ छ भने हरियालीले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले अनुगमन गर्ने र वृक्षारोपण गर्ने काम रेगुलर चलिरहेको छ। आज चाहिँ काठमाडौँ महानगर प्रहरीको नगर प्रहरी बलको त्यत्तिको वार्षिक उत्सवको अवसर पारेर यो वृक्षारोपण गरियो।
कस्तो बिरुवा रोपियो सर आज खासमा?
आज हामीले चाहिँ धुपी अनि त्यसपछि गएर त्यो त्यही नै बिरुवाहरू भन्छ, टाँकीहरू जस्तो छ नि, यिनीहरू नै हो आज हामीले रोपेको बिरुवा।
निमहरू। हजुर, पक्कै पनि।
नमस्कार, म कृष्णप्रसाद ढुङ्गाना। म अहिले वातावरण व्यवस्थापन विभागमा हाम्रो यो चाहिँ 300 जना कर्मचारीमध्ये 25 जना कर्मचारी चाहिँ यो महानगर सरसफाइ अभियानमा अहिले हामी चाहिँ 79 मङ्सिर 1 गतेदेखि परिचालन गरेर यो महानगर सरसफाइमा लागिरहेको छौँ। यो आज जुन नगर प्रहरी बलका प्रमुख राजनाथ पाण्डेज्यूले चाहिँ यो जुन वृक्षारोपण गर्नुभयो, यो वृक्षारोपण गर्नु कुनै नौलो कुरा होइन। हामीले चाहिँ 80 सालदेखि वृक्षारोपण गर्दै आएका छौँ। त यो रोप्नु मात्रै होइन कि, रोप्न त आयो, ताली बजायो, रोप्यो, गयो, त्यसको संरक्षण कसले गर्ने के हो? त्यो संरक्षण गर्ने एउटा टिम चाहियो। वृक्षारोपण, वृक्षहरू बोट बिरुवाको गोडमेल गर्ने, त्यसलाई मल दिने, ट्री गार्ड राख्ने, नसके भाटा राख्ने, ट्री गार्डहरू छिटो छिटो निर्माण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने र नोक्सानीबाट बचाउने, त्यो पनि एउटा प्रमुख दायित्व हो। अब अहिले चाहिँ यो बालाजु 22 धारा उद्यानको यो चाहिँ पार्कमा चाहिँ राजु सरले यो धुपीको बिरुवा, गोल्डन धुपी भन्छ यसलाई, यो रोप्यो। अब विभिन्न मसलाका अरू अन्य बिरुवाहरू चाहिँ रोपिया छ। मैले पनि अघि यता व्यस्तता भएँ होइन, त्यति बिरुवाको पहिचान गर्न पाएको छैन। अब त्यहाँ चाहिँ मल कसरी राख्नु भएको छ, बिरुवा कसरी राख्नु भएको छ, त्यो पोलीमा भएका प्लास्टिकहरू झिक्नु भएको छ कि छैन त्यो त हेर्नु पऱ्यो नि। त्यो पोलीमा भएको प्लास्टिक चाहिँ बिरुवा खाल्टोमा भयो भने त्यो बिरुवा आउँदैन, मर्छ। त्यस कारणले हाम्रो भाइहरूलाई मैले अराएको छु, उहाँहरूले गर्दै हुनुहुन्छ होइन। यसलाई संरक्षण गर्नु पऱ्यो, यसलाई चाहिँ मल दिने, पानी दिने होइन। अब अहिले पो बर्खा सिजन छ, आज भदौको 13 गते हो, पानी परिरहेको छ, प्रकृतिले राम्रो गरेको छ। भोलि त तपाईँको हिउँद मास आउँछ, चैत वैशाख आउँछ, धुप आउँछ, त्यसको कारणले त्यो धुपबाट यो बिरुवाहरूलाई चाहिँ बचाउनु पर्यो भन्ने मेरो धारणा हो। यो नेतृत्व परिवर्तन हुने क्रममा चाहिँ हजुरको यो लथालिङ्ग भत्ताभुङ्गै थियो, लथालिङ्ग भत्ताभुङ्ग थियो। अब यसलाई चाहिँ व्यवस्थित अहिले चाहिँ जुन नयाँ कार्यकाल आएको छ, यो जुन नयाँ नेतृत्व आएको छ, मेयर बालेन्द्र शाहज्यूको नेतृत्व, यो नेतृत्वले यो पार्कहरू र विशेष गरेर पुरातात्विक वस्तुहरूको चाहिँ विशेष गरेर ध्यान गरेको छ। यो नेतृत्वले जुन अहिले 79 वैशाख 31 गतेको जुन नयाँ नेतृत्व आयो, त्यो नेतृत्वले चाहिँ सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, फाल्चाहरू निर्माण गर्ने। फाल्चाहरू यहाँले सुन्नुभएको थियो, नेवारी भाषा हो नि त फाल्चा, फाल्चा त न्यार हो। अब यो 70 सालमा चाहिँ 74 सालमा चाहिँ विद्यासुन्दर शाक्य चाहिँ निर्वाचित भएर आउनुभयो, काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्नुभयो। हुन त उहाँले विभिन्न सञ्चार माध्यमहरूमा मेरो नेतृत्वमा मैले मेरो पालामा भएका योजनाहरू अहिले बालेन्द्र शाहले चाहिँ कार्यान्वयन गरिरहनु भएको छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। हामी त उहाँसँग 5 वर्ष काम गऱ्यौँ नि त होइन, हामीले त धेरै मेयरहरू उपमेयरज्यूहरू भोग्यौँ नि त। त्यसै कारणले जुन काम अहिले तीव्र गतिमा भइरहेछ, जुन काम गर्ने प्रयास र प्रयत्न भएको छ, त्यो चाहिँ एकदम सराहनीय छ। अब जुन अहिलेको नयाँ नेतृत्वको जुन महानगरपालिकाको नेतृत्व गर्नुभएको छ मेयर बालेन्द्र शाहले, उहाँको विरोध गर्नु कुनै नौलो कुरो होइन। हेर्नुहोस्, यहाँहरू पनि नराम्रो चाहिँ समाचार सम्प्रेषण गर्नु भने यहाँलाई पनि गाली गर्छन्, काम गर्नेलाई ताली र गाली सबै हुन्छ। त्यसै कारणले ताली पाउनु गाली पाउनु नै त्यो चाहिँ काम गर्ने उत्साह उत्प्रेरणा जाग्नु हो के। उहाँलाई जति अब अहिले चाहिँ यो अहिले यो 4 दिन 5 दिन अगाडिदेखि।